यता सुरक्षाकर्मीज्यूहरू पनि हाम्रै सुरक्षाको लागि, नेपाली जनतालाई सुरक्षा दिनको लागि उहाँहरू आउनुभएको छ। नेपाली जनतालाई सहज र सुलभ होस् भनेर सबैलाई एकबद्धता रूपमा सुरक्षा दिइराख्नु भएको छ। बाटोघाटोमा पनि जाम नलागोस् भनेर सुरक्षा दिइराख्नु भएको सुरक्षाकर्मीज्यूहरूसँग हामी धेरै आश राखेका छौँ। तपाईँहरू हेर्नुहोला। अब यो आन्दोलन हुँदै गर्दा हाम्रो देशमा नेताजीहरू तराईका जिल्लामा झाडु लगाउनको लागि जानुभएको हो। हामीलाई झन् सजिलो भएको छ। हामीले यो देशमा 11 12 वर्षपछि ल्याएको अवस्था हामीलाई चाहिएको छैन। हामीलाई अब आउनेवाला अवस्था व्यवस्था न्याय कानुन धर्म नीति अनुसार हामीलाई चाहिएको छ। हामीले आफ्नो आवाज डिजिटल क्यारेक्टर मार्फत सम्पूर्ण नेपाली जनतालाई पुर्याउने प्रयास गरेका छौँ। सबैजना हेर्नुहोला। हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि पनि आइपुगेका छौँ। सुरक्षाकर्मीहरू पनि परिचालित गरिएका छन्। हामी यो सबै नेपालीहरूको भिडभाड राम्रो अवस्था ल्याउनको लागि, राम्रो व्यवस्था परिवर्तन गर्नको लागि हामी देशमा लागि परेका छौँ। सबैजना आफ्नो शब्दमा आफ्नो भाषा बोल्ने शैली शब्दमा विभिन्न किसिमका शब्दहरू वाचन याचन गरिरहेका छन्। अब हामीलाई यो देशलाई अवस्था र व्यवस्थामा दुवै परिवर्तन गर्नुपर्छ। यो हाम्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको भिडियो हो। सबैजना हेर्नुहोला, हैन?
सबै साथी राष्ट्रवादी देशभक्त आउनुहोस्,
ल हेर्नु। ल अब हामीले।